बाचा
मेरो खुन खाएर ल्याउनु भएको। म पछि लास्टमा म बिहे पनि गर्दिनँ, सौता पनि हाल्दिनँ।
के भन्नुभयो त्यतिखेर?
म सत्य साँचो यो कुरा। म साधु मान्छे ढाड्दिनँ, मेरो घरमा निशानी छ, म पाठ पूजा गर्छु। धान नाचेर मलाई बाचा कसम खुवाएर ल्याउनु भएको थियो, त्यो कुरा यतिखेर बिर्सेको।
रगत रगत
रगत तिम्रो रगत खान्छु, म बिहे गर्दिनँ अर्को, म धोका दिँदिनँ बुढेसकालमा भएर भनेर जानुभएको थियो। त्यो याद चाहिँ बिर्सेको होइन, यतिखेर झट्टै घरमा आउनु पर्यो एकचोटि।
बुढेसकालमा चाहिँ
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 981387 0।
दर्शकवृन्द, सँगै मर्छु सँगै बाँच्छु भन्ने श्रीमानले 53 वर्षको उमेरमा विदेश आएको 3 दिनमै फरार भएपछि धोका दियो भन्ने उहाँको श्रीमतीको भनाइ हो। दर्शकवृन्द, साँच्चीको हो, सँगै मर्ने सँगै जिउने बाचा कहाँ गयो त? दर्शकवृन्द, आखिरी हामीले त्यही भात खाने हो, जाने घाटमै हो, तर पनि आफूले आफूलाई धोका दिँदाखेरिको परिणाम मिडियामा आउनु पर्यो। दर्शकवृन्द, तपाईँले यो भिडियोमा कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू वास्तवमा भएको के रहेछ प्रत्यक्ष रूपमा दिदीसँग कुराकानी गर्छु। यो निकै
दर्शकवृन्द, बुढेसकालमा श्रीमान भने कान्छी लिएर आधी बेरी चाहिँ फरार भएको छ भने यति बेला बुढेसकालमा घरमा चाहिँ श्रीमती धुरु धुरु रुइराख्नु भएको छ। आखिर उहाँले कान्छी नै लिएर गएको हो भनेर आरोप लगाइराख्नु भएको छ।
नमस्ते।
हजुर, त हामी आयौँ, तपाईँले बोलाउनु भयो होइन, हामी तपाईँको घर आयौँ।
हजुर,
आउँदाखेरिदेखि नै तपाईँ भक्कानिएको भक्कानिएको हुनुहुँदैछ, रुइराख्नु भएको छ। आखिर यो आँसु चाहिँ कसको लागि बगाउनु भएको?
यो मेरो श्रीमान र श्रीमानका लागि बगाएको मैले र मेरो सौताको बारेमा बगाएको मैले। यस्तो म अन्यायमा परेँ, मेरो मनै मान्दैन, मेरो आँसु रोकिँदैन सर। मलाई बुढेसकालमा यस्तो गर्नुभयो, मलाई अन्यायमा चाप्री मुनि लगाउनु भयो, अन्याय गर्नुभयो, मेरो आँसु रोकिँदैन सर।
भर्खरको उमेरमा होइन, 14-15 वर्षको उमेरमा त कति माया प्रीति गर्यो होला तपाईँलाई।
कति मलाई बाचा कसम खाएर ल्याउनु भएको, मेरो खुन खाएर ल्याउनु भएको।
आमामामा, कसरी बाँचेको
म पछि लास्टमा म बिहे पनि गर्दिनँ, सौता पनि हाल्दिनँ म यो ठाउँमा।
के भन्नुभयो त्यतिखेर? 14-15 वर्ष उमेरमा के भन्दै लभ पर्नुभयो, माया गर्यो तपाईँलाई
त्यसै भन्दै गर्नु, म राम्रो गर्छु, सजाएर राख्छु, म यो आँखाको अगाडि सजाएर राख्छु, राम्रो गर्छु।
सजाएर आँखाको अगाडि?
यो पहाडको यो सिंहाङको लेकको ठाउँमा पनि म राख्दिनँ, राम्रै ठाउँमा राख्छु, म राम्रै हेर्छु, सौता पनि लाउँदिनँ। सँगै बस्नुपर्छ, सँगै जिउनुपर्छ, सँगै मर्नुपर्छ भन्नुभयो। अनि बाचा कसम सबै खानुभयो। उसको दिदी नै फकाउनु ल्याउनु भयो मलाई लभ गर्ने बेलामा।
आमामामा, बाचा कसमसम्म खायो, खुनै खाएको, केमा काट्यो?
मेरो खुनै खाएको काटेर म सौता हाल्दिनँ, खुनै खाएको छ।
तपाईँले काटेर खुवाउनु भयो कि उसले काट्यो?
होइन, ऊ काट्नु चाहिँ खोज्नुभयो कि त दुख्छ भनेर काटिनँ।
ओ ओ
बाचा कसम सबै खाएको, सबै खाएको। म दुख्छ भनेर मैले मेरो मासु चाहिँ काट्न सकिनँ।
अहिले अन्तिममा आएर तपाईँलाई, अन्तिममा आएर 14-15 वर्षको उमेरमा त्यस्तो बाचा कसम खायो, अहिले अन्तिममा आएर तपाईँलाई बुढेसकालमा चाहिँ तपाईँको आँखाभरि आँसु झारिरहेको छ होइन?
अहिले मलाई यस्तो यस्तो मेरो हजुर त्यस्तो गर्नुभएको छ।
त्यही मन दुखेर तपाईँ यसरी भक्कानिनु भएको, रुनुभएको होला।
अनि भकानिएको हजुर, मेरो मन कति दुखेर आउँछ सर।
मन दुखेर आउँछ नि होइन यस्तो। बुढेसकालको सहारा भनेको श्रीमान हो।
हजुर
अब श्रीमानले छोडेर जाँदा त जसको पनि, तपाईँको मात्रै होइन, सबैको मन दुख्छ है, मन रुन्छ।
हजुर हजुर
त्यही भएर तपाईँ रुइराख्नु भएको छ।
हजुर, मेरो नागरिकता पनि बनाएको छैन, भेदर्ता पनि गरेको छैन।
हजुर,
कति गरौँ भन्दा नि मलाई गरिदिनु भएन, मलाई चाप्री मुनि लाउनु भयो।
अहिले सम्पर्कमा छ कि छैन तपाईँको श्रीमान?
छैन, हिजोसम्म चाहिँ फोन लागेको थियो सर, तर उठाउनु भएन,
तपाईँलाई चाहिँ श्रीमानको अहिलेसम्म माया छ होइन?
उठाउनु भएन। माया पनि अब त छैन, म चाहिँ दिवस गर्नु भनेको सर।
होइन, यस्तो रुइराख्नु भएको हामीले देख्दाखेरि चाहिँ धेरै माया नै छ जस्तो लाग्छ क्या हाम्रो मनबाट।
अब अँ छैन, जीवनमा पनि मलाई हेपेकै हो, जहिले तहिले मसँग बाजी बस्थ्यो, मातेर बाजी बस्ने, मलाई कहिले राम्रो नहेर्ने जीवनमा पनि।
अब तपाईँको माया नभएको भए त तपाईँ रुनुहुन्न थियो नि त, आँसु झार्नुहुन्न थियो।
होइन सर,
त्यही श्रीमानको लागि अहिले यत्रो आँसु झारिराख्नु भएको छ, आँसु पोखाइराख्नु भएको छ।
होइन होइन सर, होइन
तपाईँको मन दुखेर त होला होइन, मायाले नै होला।
होइन, मायाले सर,
तर किन यो माया चाहिँ बुझेन तपाईँको श्रीमानले?
होइन सर। म अब दिवस माग्नु भनेको हुनु नहुनु भइगयो, मलाई सौता हालेको मन पर्दैन।
सौता ल्याएकै हो त।
बुढेसकालमा हालेकै त होला नि, ल्याएको छु भन्दै बाचा कसम खानुभयो, या घरमा ल्याउनु न भन्दा पनि ल्याउनु भएन। म के गर्दिनँ भनेको सर, ल्याउनु भएन, ल्याएको छु भन्दै बाचा कसम खाएको छ। त्यसमा पनि क्रिया कसम सबै खाएको, मेरो हातमा आगो छ नि भनेको, रित भात नि गरिसकेको छु भनेकै हो सर मलाई।
त्यसरी फकायो, कसो भन्दै फकायो पहिला चाहिँ तपाईँलाई बिहे गर्ने बेलामा?
बिहे गर्ने बेलामा अब पहिला त मेरो श्रीमान पनि खसेको थियो होइन। अनि म त यस्तो मेरो श्रीमान पनि खसेको हो, तिमी कन्या केटा हो भन्दा म त्यस्तो पनि भन्दिनँ, उसको श्रीमान खस्ने नि भन्दिनँ, के नराम्रो भन्दिनँ, राम्रै गर्छु भन्दै बाचा कसम पुरा खाएको। अनि देउरालीमा त होइन, घरमै अनि माथि बजारमै।
देउरालीमा गएर
अनि हजुर, फकाउने बेलामा बजारभित्रै।
बजारमै कसम खायो? बजारमै, बजारभित्रै। त्यतिखेर त धान नाच्ने चलन थियो, हात समातेर घर लाने चलन थियो होइन?
अनि हजुर हजुर अनि अनि हजुर अनि हजुर बाचा कसमै पुरा खाएर अनि म केही गर्दिनँ भनेर लानुभएको थियो।
हात समात्यो तपाईँलाई? च्याप्पै समात्यो? हात समातेर तान्दै लग्यो कि बोकेर लग्यो तपाईँलाई त्यतिखेर?
म त जानु त आफै हिँडेर गएको, भएको कुरा त गर्नु पर्यो नि सर।
ए त्यस हात समातेर लग्यो। हो, भएको कुरा सही सत्य कुरा गर्नु होला होइन?
अब हजुर, म साधु मान्छे हो, सही सत्य कुरा गर्छु सर।
त्यतिसम्म माया प्रीति बस्यो त्यतिखेर चाहिँ यति बेला चाहिँ अब यस्तो तपाईँले
मलाई यस्तो गर्नुभएको, लास्टमा चाप्री मुनि लगाएर मलाई यस्तो अन्यायमा पार्नु भएको छ। मेरो नागरिकता पनि नबनाई पछि म वृद्ध भत्ता पनि नपाउने परेँ। अब सर
अब उहाँले नागरिकता बनाइदिनु पर्छ, किनकि यति ठुलो छोराछोरी भइसकेको छ, तपाईँ छोराहरू भइसकेको छ होइन?
बनाइदिनै पर्छ सर। हजुर
कति कति वर्षको भन्नुभयो छोराहरू?
हजुर, मेरो छोरा जेठा 31 वर्षको छ, माइला छोरा 28 वर्षको, माइला छोरा हो यो चाहिँ सर।
उहाँ एउटा छोरा उहाँ होइन? अनि यत्रो ठुल्ठुलो छोराहरू हुँदा पनि अहिलेसम्म नागरिकता नबनाइदिने कस्तो श्रीमान रहेछ तपाईँको?
अनि मान्नु भएन नि त पटक्कै, लु सही गर्नु हिँड्नु भन्दा पनि म अर्को बिहे गर्दिनँ, तिमी पनि अर्को बिहे गर्दैनौ, नबनाऊ बिहे दर्ता भनेर जित्नु भएको मलाई। पछि यसरी धोका दिने सौता हाल्ने उसको विचार थिएछ, अनि मान्नु भएन रहेछ सर।
कस्तो खालको तपाईँको श्रीमान कस्तो खालको छ? अलिक नक्कले नक्कले खालको छ कि
त्यति नकले त छैन, खै के भएको सरको नि,
झिल्के झिल्के छ?
साह्रै झिल्के त छैन,
झिल्के नभए नक्कले नभए कसरी अरूसँग लभ पर्छ त बुढेसकालमा?
खै अलिअलि त झिल्के नै त होला नि। अब धान नाच्ने गाउने, अब यस्तै नाच्ने, पालम पनि गाउने, नाच्ने, नाचगानमा पनि जाने, धान पनि नाच्ने, बुढेसकालमा पनि झिल्के नै होला नि अब सर, झिल्के नै हो।
आमामा, पालामा पनि गाउँथ्यो। तपाईँले त त्यही उसको नाच देखेर पालाम देखेर नै तपाईँ पनि पटिनु भएको हो कि हो, मन पराउनु भएको हो कि हो होइन?
खै सर, खै सर के हो के
त्यस्तै होला तपाईँ पहिला होइन?
हो, अब त्यस्तै त होला नि सर।
तपाईँसँग अहिले सम्पर्क नभएको कति दिन भइसक्यो?
साउन अन्तिममा चाहिँ सम्पर्क थियो होइन, मसँग होइन, मेरो छोरा कान्छाले उसको कल नम्बर राखेको थिएछ कि, अनि उसले त फोन त पटक्कै यो 14 गते साउनमा निस्किगएको यो घरबाट, अनि उसले त फोनै नगरेको।
हजुर,
मेरो छोरा कान्छाले चाहिँ उही उसको बुवालाई फोन गरेको, त्यति बेला फोन उठाएको मात्रै हो, बात मारेको मात्रै, उसले त फोनै नगरेको। अनि मैले यस्तो भने होइन साउन अन्तिममा, अनि अब कान्छी हुनु नहुनु ल्याइहालेछौ, घरमै आउनु, मेरो नागरिकता बनाइदिनु, बिहे दर्ता गरौँ, यतै दसैँ मानौँ, म केही पनि गर्दिनँ, कान्छीलाई पनि लिएर आउनु, मिलेर बस्छु म भन्दाखेरि लु नागरिकताको चाहिँ आश नगर्नु भनेर फोन राख्नुभयो।
अहिले चाहिँ ठ्याक्कै तपाईँको श्रीमान कहाँ छ जस्तो लाग्छ तपाईँलाई यसो सोच्दाखेरि?
अहिले मेरो तरुनी चाहिँ तेह्रथुमको भन्नुभयो, तेह्रथुमको हो भन्नुभयो। अनि उसको छोरी ठुलीको उसको घर चाहिँ धरानमा छ अरे होइन।
तपाईँको अब श्रीमानले अहिले हेरिराख्नु भएको छ यहाँ हाम्रो विभिन्न टेलिभिजनमा होइन?
हजुर,
तपाईँको अब श्रीमानलाई अब हामी जिती कान्छी मिलेर बस्छौँ, लिएर आऊ है भन्नुहुन्छ कि या के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस्।
म त मिलेर त नबस्ने, दिवस माग्ने अब सर, मिलेर त नबस्ने,
छुट्टिने नै, अनि छुट्टिने नै भए यति साह्रो आँसु किन झार्नु भएको त नि?
छुट्टिने नै म चाहिँ। तिनीहरूलाई मेरो सत्य शराब लागोस् भनेर झारेको सर, म छुट्टिने नै।
मेरो सूर्य राई हो।
सूर्य राई, हजुरको अब बुवाले चाहिँ कान्छी अब आमा नै भनौँ न अब तपाईँको त होइन, अब भन्नुपर्दा आमै भनौँ, ल्याइसकेपछि कि कसो भन्ने त?
हजुर।
अब आमै त होला नि सर।
अनि तपाईँको बुवाले चाहिँ कान्छी आमा लिएकै हो भने के तपाईँ कान्छी आमा भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
अब कान्छी आमा त भन्दिनँ म त,
के भन्नुहुन्छ? आमै हुन्छ, आमै भन्नु होला नि त।
आन्टी भन्छु बरु, आन्टी भन्छु।
आन्टी भन्नुहुन्छ, इङ्ग्लिसबाट पो भन्नुहुँदो रहेछ है तपाईँले त, नेपालीबाट भन्नुहुन्न रहेछ। ठिक छ, तपाईँ एकदम अर्ग्यानिक बोली तपाईँको होइन, आन्टी भन्नु इङ्ग्लिस शब्द उता होइन, उतैको भाषा बोल्दिनँ आन्टी, ठिक छ। र तपाईँको आन्टीले चाहिँ अब आउनु हो भने यहाँनिर अब म छोरा यस्तै भइहाल्यो होइन, अब म घरमै लिएर बस्छु, तिम्रो आमालाई पनि अब आमालाई पनि हेर्छु, यता आन्टीलाई पनि दुईजना मिलाएर राख्छु भनेर भन्नुभयो भने लिएर आउँछु भने तपाईँले के आउनु भन्नुहुन्छ कि या नआउनु भन्नुहुन्छ?
अब नआउनु भन्छु म चाहिँ।
नआउनु भन्नुहुन्छ, कहाँ जा भन्नुहुन्छ त अब?
नआउनु भन्छु। अब उहाँ कुन तरिकाले हिँड्नुहुन्छ होइन, अब उहाँले त्यही तरिकाले गर्छ, तर घरमा चाहिँ अर्को मम्मी चाहिँ लिएर चाहिँ नआओस्, नआओस्, गाह्रो हुन्छ।
हजुर हजुर, नआओस् है, गाह्रो हुन्छ यहाँ फेरि भोलिको दिनमा जगटा जगट भयो भने होइन मम्मीसँग होइन गाह्रो हुन्छ नि होइन।
म त छोड्दिनँ, बाँकी राख्दिनँ सर।
बाँकी राख्नु न तपाईँ।
म हुँदा हुँदै म मरेको थिइनँ, अर्को केटाका म गएको थिएन। म साधु मान्छे आइतबारे व्रत बसेर मेरो श्रीमानको घर थाम्दाखेरि मलाई जिउँदै चप्री मुनि लगाएको म त मान्दिनँ सर।
कसले चपरी मुनि लगाएको?
मेरो श्रीमानले चप्री मुनि लगाएको, मलाई हेपेर सौता लगाएको, म मान्दिनँ सर।
चपरी भन्नाले? ओ
म मरेको नि थिइनँ, अर्को केटासँग गएको पनि थिइनँ नि। मलाई सत्य धर्म सम्झेर बाँच्दै अर्दै भए पनि मेरो श्रीमानको घर पो मैले त थामेको थिएँ त सर। म मान्दिनँ, नबस्ने सौतासँग म चाहिँ।
सौतालाई बाइचान्स यहाँनिर तपाईँको श्रीमानले यो घरमा त्यहाँबाट ल्याएर आयो भने चाहिँ होइन, तपाईँले कसलाई चाहिँ पहिला दनक दिनुहुन्छ, श्रीमानलाई कि या सौतालाई?
हजुर, अब के हुन्छ सर,
होइन दुईजना हुन्छ नि, सोचेको हुन्छ नि त, यसले ल्यायो भने चाहिँ म दिन्छु है दनक भन्ने हुन्छ नि त, पहिल्यै सोचिराखेको हुन्छ। कसलाई, श्रीमानलाई कि कान्छीलाई दिनुहुन्छ?
म दुवैजनालाई दिन्छु।
दुवैजनालाई।
हजुर,
र तपाईँको श्रीमानले अब कान्छी नल्याइकन श्रीमान मात्रै आयो भने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ होइन?
नस्वीकार्ने, पत्तो लगाएर छोड्ने, त्यो केटी जसरी ल्याउनै पर्छ भनेर उसको छाला उतारेर चाहिँ ल्याउनु लाउनु पर्नेछ सर, पत्तो लाउनु पर्नेछ, ल्याउनु लाउने उसलाई चाहिँ ल्याउनु लाउने नै हो।
त्यो केटीलाई पनि लिएर ल्याउने।
यति भएपछि यतिसम्म मलाई गर्यो नन स्टप। मलाई 2 वर्ष भयो, योभन्दा 2 वर्ष अगाडि ऊ साउदी जाँदाखेरि एकल मलाई फोन पनि गर्नु भएन। यहाँ हुँदा पनि मलाई कुटी बस्नुभयो, बाजी बस्नुभयो गएर ननस्टप मलाई एकचोटि नै मलाई कल पनि गर्नु भएन, फोन पनि गर्नु भएन। अब बुढाबुढीमा श्रीमान श्रीमतीमा त सरसल्लाह हुन्छ नि, दुःख सुख बात मार्नु, त्यस्तो नै बात मार्नु भएन, फोनै गर्नु भएन मलाई। 1 वर्ष 1 महिना 2 महिनामा मेरो छोराहरूसँग ऊ फोन गर्ने, अनि खै तिम्रो आमा के गर्दैछ भनेर नसोध्ने, छोराहरूसँग अनि बात मारेर चाहिँ फोन राख्ने। अनि मेरो छोरा जेठाले मेरो आमासँग नि बोल कि बोल भन्नुहुन्थ्यो। अनि बल्लले बोल्दाखेरि मैले त्यो उसको कान्छीको कुरा पनि ननिकालेको कि आफै मैले त कान्छी ल्याइसकेको छु, बिहे गरिसकेको छु, अस्ति मैले रितभात नि बुझाइसकेको छु, अब आफू आफू गरी खानुपर्ने, आफू आफू बस्नुपर्ने मात्रै भन्नुभयो। ढुङ्गा जस्तै मेरो मन चाम्रिएको, म अब फाल्टै भएको एक्लिएको, म आउनु त आउँछु तर कुन ठाउँमा आउँछु भन्नुभयो र काट्नु खोज्यो, कुट्नुभयो मलाई, साफै कुटेको। अझै मेरो चाक दुखिरहेछ मलाई कुटेर, ती चाकमा हिर्कायो यत्रो डन्ठाले, अनि काट्नु दुख्यो नि, अझै दुख्छ नि बेला भारी बोक्नु हुँदैन, दुख्यो।
चाकमा हिर्कायो? केले हिर्कायो? चाकमा हिर्कायो, दुख्यो अनि?
अनि यस्तो यस्तोमा गालामा पड्काएर 3 दिन थाल्लो परे सुतेँ, सबै फुल्यो मेरो नसहरू, मेरो गाला गाला पड्कायो। अनि ऊ त्यो कुनामा चाहिँ मलाई काट्नु खोज्यो, त्यति बेला मेरो जेठाले तानेर मात्रै नभए मलाई काटी मानेको थियो। अनि त्यो खुकुरी नि मेरो रिस उठेर बाहिर सबै ढुङ्गा काटेँ, मलाई काट्नु खोज्यो अनि बल्लले खसाएर मेरो छोराले गुहारेपछि मैले खुकुरी बाहिर निकालेर ढुङ्गामा काटेँ। मेरो रिसले पुरा काट्नु खोज्दै थियो ऊ त्यो कुनामा लगाएर मलाई सर
अनि तपाईँले उता प्रहरीमा गएर उजुरी दिनु भएन?
दिएन छोराहरूले, अनि नगर्नु भन्नुभयो। अहिले नै मानेको छैन छोराहरू, तर मैले अति नै मेरो आत्मामा मेरो मनमा नआँटेपछि मैले गरेको सर, मलाई मेरो मनमा पोलिराखेको छ।
हो भाइ, यस्तो गरेकै हो बुवाले यसरी?
थिएन ऊ त मेरो जेठा छोरा मात्रै थियो, मेरो जेठा छोराले गयो।
म त घरमा त्यति हुँदैन।
तपाईँले सही सत्य कुरा गर्नु है, फेरि यसरी आरोप लाउनु हो भने फेरि भोलि तपाईँको श्रीमान आउनु होला, फेरि यस्तो गरेको होइन भने त फेरि गाह्रो हुन्छ।
होइन, सत्य साँचो हो सर, सत्य साँचो हो यो कुरा। म साधु मान्छे, ढाड्दिनँ, मेरो घरमा निशानी छ, म पाठ पूजा गर्छु, सत्य साँचो नै यो कुरा गरेको सर। मेरो जेठा छोराले सुन
यस्तो यातना दिनेलाई त अनि कानुनी कारबाही गर्नुपर्छ होइन, कारबाही पनि लाग्छ। यसरी यातना दिनु मिल्दैन नि त श्रीमतीलाई, हो कि होइन त?
त्यस्तो गर्नु जिन्दगीभरि मलाई खालि जे जे मात्रै भन्नुहुन्थ्यो, मेरो घरदेखि निस्केर जा, 17जना तँ जस्तो केटी पाउँछु भन्नुभयो। तर मेरो छोराहरूको अनुहार हेरेर नानीहरूलाई केही बिजोग पार्नु भनेर जति नै बाज्दा पनि म सहेर बसेको सर। मेरो नानीहरूको मायाले म बसेको हो सर।
कति वर्ष पुग्नु तपाईँको श्रीमान? नाम के भयो? नाम राजकुमार राई।
53 वर्ष राजकुमार राई।
53 वर्ष पुग्यो। 53 वर्ष पुग्दा पनि कस्तो यत्रो ठुल्ठुलो छोराछोरी हुँदा पनि अनि कान्छी लिएर हिँडेको त हो है? लपर्ने उमेर हो र यो?
खै के हो सर, खै के हो सर, म मेरो नानीहरू नभए अस्ति नै म हिँड्ने थिएँ अर्को ठाउँमा। मैले हजुर म त घरमै बसेको नि सर।
अर्को ठाउँ मतलब कहाँ जानुहुन्थ्यो? कहाँ जानुहुन्थ्यो? होइन, अरू छोराछोरी नभएको अन्त्य हिँड्थे भन्नुहुन्थ्यो नि, कहाँ जानु?
अनि अब त्यस्तो पिर गरेपछि हिँड्नु पऱ्यो नि, तर छोराहरूको माया लाग्यो नि त सर।
जानु कहाँ?
जानु अब अर्कै केटाकोमा भेगारेर जानु मन लाग्छ।
आमामामा, फेरि तपाईँ
अनि त्यस्तो पिरालाई के गर्नु त सर? जहिले अशान्ति गर्ने, जाँडक्सी खाएर काम पनि नगर्ने, नानी पनि नखेलाउने, खालि मलाई मात्रै पेल्ने, भरे बेलुका रल्लु मातेर आएर भात खानु पनि नदिने, भात नै फ्याँक्ने, मेरो घरदेखि निस्केर जा कि जा, तेरो यहाँ स्थान छैन, त जस्तो केटी 70 जना पाउँछु भनेर मलाई जिन्दगीभरि दग्दिदिएको र लास्टमा मलाई यस्तो गरेको सर।
अब कति उमेर भयो तपाईँको चाहिँ?
म पनि 53 वर्ष नै पुग्दैछु, 53।
अब नजानु है, यत्रो यत्रो छोराछोरी छ होइन, नजानु त्यसरी।
अब त नजाने सर, के नजान्छु र मेरो बुढेसकालमा।
अब कहाँ यतिखेर त अब छोराछोरी, अब छोराहरूले हेर्छ नि त तपाईँलाई, बुढेसकाल पाल्छ नि त।
हजुर, पहिला मेरो वयसमै नगएको, मेरो छोराहरूको मायाले म बसेको थिएँ सर, अब किन जान्छु र?
अब चाहिँ मन बिग्रिए पनि होइन, नजानु अरूसँग।
हजुर, म जान्दिनँ जान्दिनँ सर म।
ल ल। र तपाईँको श्रीमान पक्कै पनि यो भिडियो हेरिसकेपछि आउनुहुन्छ होला यहाँनिर होइन।
हजुर,
तपाईँको श्रीमानको नाम के हो भन्नु बिर्सेँ।
राजकुमार राई।
राजकुमार राई। तपाईँले हेरिराख्नु भएको छ भने तपाईँ पक्कै पनि पक्कै यहाँ आउनुहोला। तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ, मिडियाकर्मीले पनि खोजिरहेको छ। र त्यति बेला चाहिँ तपाईँको मायालुसँग चाहिँ होइन, माया प्रीति गर्दै गरेको बेलामा कोठाभित्र चाहिँ हामीले अब श्रीमान यहाँ आएपछि छलफल हुन्छ, तपाईँलाई चाकै चाकमा हानेको हो कि होइन, होइन खुकुरीले काट्नु खोजेको हो कि होइन, होइन कान्छी लिएर गएको हो कि होइन, यो कुरा त ऊ आएपछि थाहा हुन्छ नि त।
छलफल हुन्छ। हनेकै हो, हनेकै हो नै हो, म ढाड्दिनँ सर। हजुर, ऊ आएपछि थाहा हुन्छ सर।
अहिले त तपाईँ मात्रै हुनुहुन्छ, उहाँ त सम्पर्कविहीन हुनुहुन्छ।
हजुर हजुर,
त्यो जो श्रीमानै हो तपाईँको होइन, भनिदिनु एकचोटि।
भुपू मायालु अर्जुनको बुबा एकचोटि यहाँ घरमा आउनु पर्यो है। हजुर, अस्ति त्यत्रो धान नाचेर मलाई बाचा कसम खुवाएर ल्याउनु भएको थियो, त्यो कुरा यतिखेर बिर्सेको।
रगत रगत
रगत तिम्रो रगत खान्छु म, बिहे गर्दिनँ अर्को, म धोका दिँदिनँ बुढेसकालमा भएर भनेर जानुभएको थियो, त्यो याद चाहिँ बिर्सेको होइन। यतिखेर झट्टै घरमा आउनु पर्यो एकचोटि।
बुढेसकाल।